अहिलेको हाम्रो यात्रा भनेको यो जुन कि काखमारा र गुनासोको होइन बिचको यो डाँडो होइन, लामो डाँडो, हाम्रो लोकल स्थानीय भाषामा लल्लरे डाँडो पनि भन्छ। त्यो डाँडामा हाम्रो ट्राभलिङ भइरहेको छ यात्रा होइन। आजको यात्रा चाहिँ हाम्रो विशेष गरी यहाँ के भन्छ सानो गुनासोदेखि होइन, तल के भन्छ गुनासोको होइन गोरुहरू छ, चौरी गोरुहरू, त्यहाँसम्मको यात्रा हो होइन। अनि यो देखिरहेको चाहिँ पुरै चौरी गाईहरू चर्ने पाटन भयो, प्लस यहाँ यार्चागुम्बा पनि भेट्छ होइन। अनि उतातिर हाम्रै गाउँको मान्छेहरूले खोजिरहेको पनि छ यार्चागुम्बा होइन। विशेष गरी अलि यसपालिको सिजन चाहिँ अलिक डाउन छ, त्यति भने जस्तो चाहिँ पाउँदैन। अनि उहाँ चाहिँ हाम्रो छ्याबाङ सर होइन, भोटे के फोन सोन गर्दै हुनुहुन्छ होइन। अनि हाम्रो बाटो चाहिँ यहाँदेखि यो डाँडो भनौँ न स्थानीय भाषामा डाँडोबाट गएर तलतिर झर्नुपर्छ। अनि त्यो जुन हिमाल देखिरहेको छ त्यो तल चाहिँ गुनासो छ क्या, जुन यो भोटे बस्तीहरू छ होइन, भोटे बस्तीहरूको सानो गोठहरू भनौँ न, आलु सालु लगाउने होइन, चौरी आगोहरू पाल्ने होइन, रमन भन्छ त्यो। अनि यतातिर पनि पाउँछ यार्चागुम्बा होइन, पाउँछ। यसपालि चाहिँ गत वर्ष चाहिँ यतातिर चाहिँ धेरै हिउँ हुन्थ्यो होइन, यसपालि चाहिँ अलिकति हिउँ नै परेन कि, हिउँ नपरे हुनाले हिउँै छैन। हामी चाहिँ भोलिको मर्निङ टाइममा चाहिँ त्यो लेक काटेर जान्छौँ होइन। जस्ट त्यो लेकको उतातिर चाहिँ छल भन्ने गाउँ छ अरे, त्यो छलको गाउँ हुँदै हाम्रो गाउँतिर जान्छौँ। हाम्रो गाउँ चाहिँ विशेष गरी जुम्ला होइन। अनि हाम्रो यात्रा भइराख्नेछ 3 दिनसम्मको लागि भनौँ न, 3 दिन लाग्छ यहाँदेखि, यहाँ डोल्पादेखि हाम्रो जुम्ला पुग्नलाई। हामी केही ट्राभलिङ मान्छेले पनि ट्राभलिङ गरेर हिँड्छौँ, अनि बाँकी चाहिँ गाडीमा जान्छौँ भनौँ न है। त्यही हो गाइज होइन, भ्यू है यो चाहिँ गुनासोको गाइज।